नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग कवाड व्यवसायी समाज नेपालका अध्यक्ष राम केवल गुप्ता हुनुहुन्छ। काठमाडौँ उपत्यकामा कवाड व्यवसाय गर्नेहरू धेरै छन् र पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाले कवाड व्यवसाय सञ्चालन गर्नेहरू विरुद्ध धरपकड गरेको भन्दै यतिखेर कवाड व्यवसायीहरू आन्दोलित भइरहेका छन्। उनीहरूले प्रधानमन्त्री समक्ष ध्यानाकर्षण समेत पुर्याउन गएका छन् र यो अवस्थामा एकातर्फ जुन काठमाडौँ उपत्यका लगायत देशैभरि 2 देखि 2,50,000 जनासम्म यसमा चाहिँ आबद्ध छन् भने काठमाडौँ उपत्यकामा मात्रै 1 लाख हाराहारीमा यसमा जोडिएका सङ्कलनकर्तादेखि यसमा व्यवसायमा आबद्ध भएकाहरूको सङ्कलन यो तथ्याङ्क छ। एकातर्फ कवाड व्यवसायीहरूले जुन उद्योगबाट अथवा घरबाट कारखानाबाट निस्किएका जति पनि कवाड वस्तुहरू छ त्यसलाई सङ्कलन गर्ने र त्यसलाई छानेर फेरि प्रशोधन गरेर त्यो कच्चा पदार्थको रूपमा उद्योगहरूमा वितरण गर्दै आइरहेका छन्, त्यसलाई बिक्री वितरण गर्दै आइरहेका छन्। एकातर्फ एउटा वातावरण प्रदूषणलाई रोक्ने काम पनि गरिरहेको छ भने महानगरपालिकाले भने वातावरणको दोष देखाइरहेको छ, चोरीको दोष देखाइरहेको छ र आगलागीको घटना भयो भन्ने हिसाबले वडावासीबाट त्यस्तो गुनासो आएको कारणले गर्दाखेरि केही दिन पहिले अनामनगरमा काठमाडौँ महानगरपालिकाले डोजर लगाउनु पर्यो र यस विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण भएको छ। व्यवसायीहरूले यो कानुन त सबैले निर्बाध रूपमा व्यवसाय गर्न पाउनुपर्ने अधिकार वञ्चित भयो भन्ने कुराहरू उनीहरूले गरिरहेका छन्। आखिर अब यो विषय कहाँनिर छ, व्यवसायीहरू के भन्छन्, आज हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब एउटा चाहिँ काठमाडौँ महानगरपालिका अन्तर्गतको वडाले गुनासो गर्यो, तपाईँहरूले चाहिँ वातावरण प्रदूषण गर्नुभयो, यो चोरीको घटना पनि घट्यो र यसले चाहिँ आगलागीको घटना पनि बढायो, हैन, यही कारण देखाइएको छ र यो हटाउनु पर्यो भनेर उनीहरूले कारण देखाएका छन्। यही हो कारण कि अरू छ?
अब काठमाडौँ महानगरपालिकाले कस्तो तर्क पेश गर्नुभएछ भने प्रदूषण कबाडीबाट हुने होइन, प्रदूषण त कबाडी व्यवसायीले प्रदूषण र वातावरणलाई सही ठाउँमा सामान लगिदिएर उद्योगलाई सप्लाई गरिदिएर त्यो सफा गर्ने काम गरेको छ। यो त गलत उहाँको एकदम यसमा कुनै यो बचकाना बच्चाले बोल्ने जस्तो शैली हो, यसमा कुनै तर्क छैन उहाँको। अर्को कुरा आगलागीको कुरा गर्नुभयो। वैशाख महिनामा तपाईँ हेर्नुभयो तापक्रम नेपालमा कति बढ्यो, कहाँ कहाँबाट आगलागी भयो, तपाईँहरू मिडियाको साथीहरूलाई सबै कुरा थाहा छ। यो एकदम एउटा पनि कबाडीबाट आगलागी भएको छैन। तपाईँ नेपालभरिबाट तथ्याङ्क ल्याउनुहोस्, एउटा पनि कबाडीबाट आगलागी भएको छैन। आगलागी कहाँ कहाँबाट भयो तपाईँहरूलाई पुरा थाहा छ, यो देशको जनतालाई थाहा छ कि आगलागी कहाँबाट भयो।
अब एउटा कुरा नि, जस्तो यो कारण चाहिँ एउटा देखाइएको छ, यो वातावरण प्रदूषण भयो, आगलागी भयो, चोरी घटना घट्यो र टोलवासीले चाहिँ यो गुनासो गरे भन्ने कुरा होइन। यहाँले वैशाख महिनामा कति तापक्रम थियो, डढेलो कहाँ कहाँ लाग्यो, कसरी लाग्यो, यो कवाड व्यवसायले व्यवसाय सञ्चालन गरेर लाग्यो कि अरू कारण लाग्यो, त्यो आफ्नो ठाउँमा छ होइन। अब महानगरपालिका अन्तर्गतको ओडाले होइन जुन कारण देखाएको छ, यसमा त अहिलेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सबैलाई मिलाएर अगाडि बढ्ने एउटा चाहिँ स्वच्छ सफा काठमाडौँ बनाउनुको अभियानमा उहाँ लागिरहनु भएको छ होइन। महानगरपालिकाका प्रतिनिधिसँग अथवा बालेन्द्र शाहसँग तपाईँहरूको कुराकानी हुने अवसर चाहिँ जुट्यो कि जुटेन त यो व्यवसाय गर्न पाउने अधिकार वञ्चित भयो भन्ने हिसाबले?
यो तपाईँको यो यही लेटरमा तपाईँ जानुहुन्छ भने 10 महिना 19 गतेको लेटर छ यो काठमाडौँ 35 दिने।
हो, 35 दिने सूचना छ यसमा।
तपाईँको काठमाडौँ महानगरमा 32वटा वडा छन्, तर यस्तो लेटर जम्मा 2-4वटा वडाले निकाल्नु भएको रहेछ।
हो, ए
हामी यो लेटर योभन्दा पहिला पनि एउटा अर्को लेटर आएको रहेछ तपाईँको 9 महिनामा समथिङ,
यो तपाईँसँग भएको जुन पत्र छ कति नम्बर वडाको हो यो?
यो 15 नम्बर वडाको छ।
15 नम्बर वडाले र अर्को चाहिँ कति नम्बर वडाले?
हजुर, अनि यो अर्को एउटा 4मा थिएन, अनि एउटा अर्को 26, यस्तै यस्तै 3-4वटा, त्यही 4-5वटा वडाले पत्र निकाल्नु भयो।
भनेको 32वटा वडा मध्येमा 3वटा 4-5वटा वडाले मात्रै यस्तो खालको सूचना।
त्यो पछि हामी गयौँ मेयर साहबलाई भेट्न। पहिला हामी मेयर साहबलाई पहिला भेटिन्थ्यो क्या उहाँ 2-3 वर्ष पहिला यही उहाँ निर्वाचित भएर आइसकेपछि 1-2-4 लौट हामी भेटेकै हो। भेट्दाखेरि यो उहाँले जुन 24 करोडमा कबारी करको ठिका लगाउँदा त्यो विवादित थियो क्या, त्यसमा गएर उहाँलाई गुनासो गर्दाखेरि उहाँले केही हदसम्म सुन्नु पनि भएको थियो, उहाँको कुरा नसुन्ने होइन, बसेर सुन्नुभयो। उहाँलाई जब बन्चरे डाँडामा फोहोर राख्न दिन्न गाह्रो भयो, काठमाडौँको फोहोर उठ्न छोड्यो, एकचोटि एकलौट बोलाउनु पनि भयो त्यो हामीलाई के आउनु के गर्नु। अनि मैले भने सर मेयर साहब यो त फोहोर भनेको तपाईँको यो काठमाडौँ महानगरको फोहोर भनेको 90% त यो कबारबाट व्यवस्थापन भएर उद्योगलाई कच्चा पदार्थको रूपमा यो प्रयोग हुने चिज हो, यो भइरहेको पनि छन्। अझै यसमा अलिकति फिल्टर वाइज गर्ने हो भने यसमा त तपाईँको धेरै फोहोर पनि छैन, अब गलाउने यो कुहिने फोहोर छ। अरू तपाईँ जुन बन्चरेरमा लानुभयो त्यो कुहिने फोहोर हो, त्यसमा तपाईँले राम्रोसँग काम नगरेर तपाईँको राम्रोसँग व्यवस्थापन नभएर मात्रै यो लफडा भइरहेछ। उहाँले चाबासी पनि दिनुभयो थियो, कुहिने फोहोरलाई त मल पनि बनाउन सकिन्छ, लगेर बन्चरे डाँडामा काम लाग्ने चिज फालेछ, ऊ गरेछ, पुरेछ। दुनियाँमा कहीँ तपाईँ जानुहोस्, तपाईँ हिजो एउटा सिङ्गापुरको भिडियो हेर्दै थिएँ, त्यो फोहोर जुन फोहोरमा फोहोर एउटा छुट्टै चिज भयो, जुन हाम्रो कबारको सामान एउटा छुट्टै चिज भयो, त्यो त 70-80% तपाईँको त्यहाँबाट निस्केर उद्योगलाई काँचा पदार्थको रूपमा सप्लाई भइरहेको चिज छ। उहाँकै फोहोरबाट उहाँले आफ्नो काम राम्रोसँग नगर्ने, अरूको टाउकोमा टेन्सन दिने, जस्तो बन्चरे डाँडाको बेचारा जनताले टेन्सन दिनुभयो, त्यो चिजलाई त काठमाडौँ उपत्यकाको जहाँ पनि तपाईँ एउटा सिङ्गापुरको भिडियो भाइरल भइरहेको थियो अस्ति कि त्यहाँको फोहोरबाट एउटा ठुलो उहाँहरूको बोइलर अथवा कुनै प्लान्ट छ, त्यसमा राख्ने बित्तिकै आगो बालिदिन्छ, आगो बाल्ने बित्तिकै त्यो आगोबाट के हुन्छ, बिजुली उत्पादन गरिरहेछ। अनि त्यसको खारानी जुन निस्किन्छ त्यसलाई लगेर के गरिरहेछन् भने इँटा जस्तो ब्रेकेट बनाएर त्यसलाई युजमा भइरहेछ क्या, त्यो चिज पुनः प्रयोग भइरहेछ।
ब्रिकेट बनाउनु, पुनः प्रयोग भनौँ न त्यसलाई होइन।
एक तपाईँ सिङ्गापुर, म भन्छु उहाँ मेयर साहबलाई सिङ्गापुर गएर ट्रेनिङ लिएर सिकेर आउनुहोस् कि एक इन्च पनि जाँदैन यता। तपाईँ त्यो फोहोरको कुरा गर्नुहुन्छ भने दिल्लीमा जानुहोस्, दिल्लीको फोहोर चाहिँ यति ठुलो डुङ्गुर भइसक्यो थियो, कसैले व्यवस्थापन गर्न सकेको थिएन। तर नितिन गडकरी उहाँको सडक विभाग मन्त्री हुनुहुन्छ, उहाँ आएपछि के गर्नुभयो, त्यो फोहोरलाई के एउटा कुनै मेसिनरी युज गरेर त्यसलाई धुलो बनाएर दिल्ली टु मुम्बईको हाइवे बनाइदिइराख्नु भएछ। यो कति काम लाग्ने चिज।
एउटा कुरा गुप्ताजी, एउटा कुरा नि, जुन एउटा यो कवाडको जुन गोदाम छ, जुन सङ्कलन केन्द्र, त्यो सङ्कलन केन्द्रको वरिपरिको वातावरणलाई हेर्ने हो भने त्यति सकारात्मक भएको चाहिँ हामी पाउँदैनौँ होइन।
हजुर हजुर
यो सदियौँदेखि चाहिँ यसै गरी नै चल्दै आइरहेको छ पहिलेदेखि नै होइन। यसलाई चाहिँ अहिले समय सापेक्ष बनाउनको लागि तपाईँहरू जुन व्यवसाय 20 वर्षदेखि त तपाईँ नै यसै व्यवसायमा संलग्न हुनुभएको भनेर मलाई जानकारी दिनुभयो होइन।
हजुर
यसलाई चाहिँ यो अलिकति परिमार्जन गर्ने, यो कवाड व्यवसाय यसले धेरै आर्थिक क्षेत्रमा चाहिँ योगदान पनि दिएको छ, यहाँले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले 3 वर्षको लागि 24 करोडको त ठेक्का नै लगाएको छ। त्यही कवाडबाट उठेको जुन सामानलाई चाहिँ ढुवानी गर्दाखेरि उसले कर सङ्कलन गर्छ, एउटा ट्रकबाट 10देखि 20 हजारसम्म होइन।
कर सङ्कलन गर्छ 10 देखि 20,000
यसलाई चाहिँ अलिक व्यवस्थित तरिकाले यो जति टोलवासीहरूले चाहिँ गुनासो गरिरहेका छन् त्यसलाई पूर्ति गर्नको लागि यहाँहरूले कुनै एउटा तरिका चाहिँ अपनाउन खोजिरहनु भएको छैन?
एकदम हामीसँग एकदम प्लान छन्। त्यही विषयमा हामी मेयर साहबलाई भेट्न गयो बारम्बार 20 चोटि। उहाँले के गर्नुभयो, एक दिन पनि भेट्नु भएन। उहाँको सोकियोले पनि के भनिन्छ, तपाईँहरूसँग भेट्दैन कबारी हटाउनु छ, किन भेट्नु पर्यो तपाईँसँग? रे बाबा, यो देशमा प्रधानमन्त्री भेटिन्छ, लोकतन्त्र हो नि, मन्त्रीहरू भेटिन्छ, तपाईँहरू जस्तो 753 मेयरहरू हुन्छ। बिहानै बिहान लोकतन्त्रमा के छ नि त, जनताको प्रतिनिधिहरू, जनता त बिहानै 100वटा 50जना 500जना गुनासो लिएर पुगिन्छ नि त। तपाईँ नभेट्ने कुरा के हो र? भेट्नु पर्यो, टेबल टक गर्नु पर्यो। तपाईँको जुन कुरा गर्नुभयो टोलमा जुन हाम्रो ठिक छ, केही हदसम्म राम्रो पनि छन् सर, सबै नराम्रो होइन। कसैको मानौँ न अलिकति डिजाइन नमिलेछ भने त्यसले कसरी मिलाउने त? मापदण्ड तपाईँ बनाउने हो नि, भन्नुहोस् न, फलोअप त हामी गराउँछौँ नि। मापदण्ड भनेको चारतिरबाट वाल लगाउनु पर्यो, जस्ताले बेर्नु पर्यो, छोप्नु पर्यो, नदेख्नु पर्यो, त्यो एउटा डिजाइन त तपाईँ बनाउनु पर्यो नि त। त्यो नफलो गरे पो केही भन्ने हो त। भेट्नु पर्यो हामीसँग बसेर, तपाईँको पनि जुन इन्जिनियरहरू छ अथवा तपाईँको टिम छ, हाम्रो टिम पनि छ नि त। यसमा कसरी जाने हो कि सिधै हटाइदिने त? मान्नु न तपाईँको यो न्युज मलाई रुम राम्रो लागेन, डोजर ल्याएर भत्काइदिउँ त? होइन, तपाईँको त अलिकति यसलाई व्यवस्थापन गर्नु है भन्ने हो नि त। यसमा त्यो यो एकदम मन परियो क्या उहाँको। यसमा लाग्छ पर्सनल कुनै उहाँको छेउछाउको मान्छे या यसमा पर्सनल केही स्वार्थ बाजे जस्तो लाग्यो क्या। मेयर साहबलाई मलाई लाग्छ थाहा छ कि छैन यो कुराहरू होइन। यो यसरी जबरजस्ती कसैलाई आफ्नो देशमा पेसा व्यवसाय गरेर खाइरहेछ, लाखौँ मान्छे रोजगार मान्छन्। यो हामी रोज बेरोजगार हुने स्थिति छन्। बेरोजगार भयो भने के हामी पनि खाडीमा गएर अब यो उसमा गएर ढुङ्गा बोक्ने त गिटी बोक्ने, आफ्नो देश आफै बनाऊ भने पाउनु नपर्ने।
अब तपाईँहरूले प्रधानमन्त्रीलाई नि भेट्नुभयो होइन शनिबार, के भन्नुभयो उहाँले?
हजुर, शनिबार प्रधानमन्त्रीजी कहाँ भेट्दाखेरि प्रधानमन्त्रीजीले यो चिज के भयो कि उहाँ मेयर साहब नभेट्दाखेरि त्यो पछि हामी रिपोर्टर्स क्लबमा प्रेस कन्फरेन्स गऱ्यौँ, उहाँलाई के भन्यो भने हामीलाई भेट्ने वातावरण त्यो पनि मान्नु भएन। त्यो पछि भने डोजर उहाँको चल्दै गयो, डल्लु कालीमाटी तपाईँको बुद्धनगर यही महाराजगञ्जको वरिपरि तपाईँको यो अस्ति अनामनगर चल्यो। त्यो पछि हामी एकदम तनाव भयो। अब गर्ने के त, अब गर्ने के हो भन्दाखेरि अब प्रधानमन्त्रीज्यूलाई भेट टाइम माग्दा माग्दा एक महिना पहिलादेखि नै टाइमको कुरा भइरहेको थियो, उहाँसँग टाइम दिनुभयो। दिँदाखेरि प्रधानमन्त्रीज्यूलाई यो ज्ञापन पत्र र यो उहाँलाई भने प्रधानमन्त्रीज्यू हामीलाई यसरी धपाउने काम भइरहेछ, यो देशमा गरिबलाई बोल्ने कोही छ कि छैन, हामीले न्याय पाउनुपर्छ कि पर्दैन भन्दाखेरि के भयो भन्दाखेरि मैले भने प्रधानमन्त्रीज्यू अदालतले स्टे अर्डर दिएको छ कबाडी नहटाउनुहोस् भनेर, तापनि अनामनगरमा महानगरको डोजर गएर हाम्रो कबाडहरू भत्काएको काम गर्यो।
भनेको यो स्टे अर्डर चाहिँ कुन ठाउँको लागि हो कि यो
होइन, काठमाडौँ, यो काठमाडौँ महानगरपालिकाको लागि छ कि कबाडी अहिले तत्कालको लागि नहटाउनु, हटाइदियो।
तर हटाइदियो त फेरि तपाईँहरूको माथि त डोजर लगाइदियो।
त्यही विषयमा हामी के गर्यो भने कबाडी डोजर चलाउने बित्तिकै हामी साथीहरू पुगे, त्यहाँ पुगेर अनामनगरको पुलिस चौकीमा गएर यो कबाडी भत्कायो भनेर त सामान त्यहाँको क्षति भयो, लग्यो, के भयो, अब त कसैको मानौँ न सम्पत्ति लुटिन्छ भने त पुलिसलाई जानकारी गर्ने हो क्या। पुलिसमा जाँदाखेरि पुलिसले सिधै के भनिदिनु भयो कि यो तपाईँको सर्वोच्चले दिएको आदेश छन्, गएर उसले उच्च अदालतले दिएको आदेश छन्, उच्च अदालतलाई नै यो रिपोर्ट गर्नुहोस् भन्ने भयो। त्यो भनेपछि त हामी झन् तनाव भयो। अब त्योपछि त्यही टेन्सनमा हामी प्रधानमन्त्रीज्यूलाई जब भेटेकै हो, भेट्दाखेरि उहाँले स्टे अर्डर हेर्ने बित्तिकै उहाँले के भन्नुभयो, पुलिसलाई यो बोल्ने नहुने चिज हो, यो पुलिसले किन बोल्नुपर्ने चिज होइन भने पुलिस कानुनको रक्षक हो, उहाँ कानुनलाई कार्यान्वयन गराउने, जो यहाँ बदमासी गर्छ उहाँलाई कानुन अन्तर्गत सजाय दिनुपर्ने हो। अब प्रधानमन्त्रीजीले के भन्नुभयो कि अदालतसँग त पुलिस होइन नि त, पुलिस त सरकारसँग छ नि त, यो अदालतको स्टे अर्डरको कार्यान्वयन त सरकारको गराउने का जिम्मा छन्, यो अब मेरो जिम्मा छन्।
त्यो जुन बेलामा चाहिँ डोजर लाग्न थाल्यो, तपाईँहरूले यो अदालतले गराएको जुन आदेश छ यो आदेशलाई देखाउनु भयो कि भएन, उहाँहरूले हेर्नुभयो कि भएन?
मलाई अब हेर्नुहोस् यो सिस्टम के छ भने यो 2 महिनादेखि हामी अब यो धेरै आन्दोलन भयो काठमाडौँमा, तपाईँले पनि अब जानकारी होला, तपाईँको यो काठमाडौँमा भुटकोटी मण्डपमा मेयर साहेबको अफिस नै हामी राष्ट्रिय सभागृहमा गएर आन्दोलन गर्ने अवस्था भयो, 20-20 हजार 25-25 हजार मान्छे। तर हामी के भने है, हामी सरकारको विरोधी होइन, हाम्रो मेयर साहेबसँगको नभेट्दाको यो दुख पीडा छ, हामी गएर साङ्केतिक रूपमा उहाँलाई एउटा मेसेज दिने हो, हामीलाई दुख पीडा छन्, हामी तपाईँको अफिसमा आएछन्, हाम्रो भेट्नु भने भेट्दाखेरि त्यतिखेर के भयो कि उहाँ भेट्नु भएन, तर उहाँको प्रशासनीय प्रमुखले के भन्नु बोलाएर अनि तपाईँहरू यो आफ्नो दिनुहोस् ज्ञापन पत्र र मेयर साहब पछि तपाईँले टाइम दिएर यसलाई अहिले डोजर चलाइँदैन, तपाईँले पछि यसमा कुनै न कुनै डिबेट गरेर हामी निकास निकाल्छु भन्नुभयो। तर त्यो झुक्याउने रहेछ क्या त्यो कुराहरू त। त्यो पछि भोलि आउनुहोस् पर्सि आउनुहोस्, हामी त अफिस दिनको दिन गएको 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 6-6 घन्टा उहाँको अफिसमा बस्दिने, उहाँ त कहिले पनि अफिस नआउने रहेछ। उहाँ त काठमाडौँ महानगरपालिकाको तपाईँको अफिस अहिले पुतली सडकको त्यो राजघराना पहिले उहाँको त्यसमा रहेछ, उहाँ कहिले पनि नआउने क्या, उहाँ कहाँ बस्दो रहेछ मलाई त हामीहरूलाई केही थाहा पनि नहुने। मेयर साहब आउनु भएन, मेयर साहब आउनु भएन, झुक्क्याउँदा झुक्क्याउँदा अनि यता हामीलाई भेटिराख्ने भन्ने, अहिले ऊ गरिराख्ने भन्ने, उता डोजर चलाउन जाने।
अहिले डोजर चलेको ठाउँमा चाहिँ तपाईँहरूको कारोबार बन्द छ कि?
छैन छैन, चलिरहेछन्, कसरी बन्द हुन्छ? सरकारले हामीलाई अदालतको मान्यता सबैलाई हुनु पऱ्यो नि त, अदालतले निर्णय गर्नेको चिज त या सरकारले सङ्घ सरकारले मानिन्छ भने मेयर साहब त्यो अदालतको निर्णय छ हामीसँग।
अब काठमाडौँ महानगरपालिकाले डोजर लगायो तपाईँहरूको कारोबार स्थलमा, अदालतले तपाईँहरूलाई स्टे अर्डर पनि दिएको छ।
अब के गर्नुहुन्छ? महानगरपालिका विरुद्ध तपाईँहरू चाहिँ फेरि अदालतमा जानुहुन्छ?
अब यो देशमा म तपाईँलाई भन्छु, अदालतको निर्णय मेयर साहेब मान्नु भएन भने, सरकार मानेन भने, तपाईँको न्युज मार्फतबाट यो डिबेट अब अदालतको निर्णय कसैले मानेन भने भोलि हामीले नि नमान्ने भने यो के होला त? जसरी अस्ति 25,000 30,000 मान्छे हामी रोडमा थिए, ठिक, कानुन महानगरले मानेन अरे भोलि हामी मानेन भने के होला त? कि गृहमन्त्रीजीले हामीलाई कानुन लाग्छ कि लाग्दैन कि हामीलाई पनि लाग्दैन भनिदिनु पऱ्यो नि त।
तपाईँहरूले कानुन नलाग्ने गरी के गर्नुहुन्छ अब?
ल बाबा, आफ्नो पेसा व्यवसाय बचाउनलाई, आफ्नो घर बचाउनलाई त मान्छे के गरिन्छ भने सानो बच्चाले पनि थाहा छ नि त। हामी आन्दोलन गरिन्छौँ, हामी रोडमा आउँछौँ।
तर आन्दोलन त सबैले गरिरहेछन्, तर त्यसको सुनवाई त हुँदैन फेरि।
होइन, यो अरू आन्दोलन छुट्टै छन्, हाम्रो कुनै राजनीतिको कुनै व्यक्तिगत आन्दोलन छैन। हाम्रो हेर्नुहोस्, हामीलाई सरकारले हर तहबाट यो इजाजत पत्र सरकारको हर चिज लिएर पेसा आफ्नो व्यापार गरेको हो। यो देशमा हामी जति ट्याक्स तिर्ने मान्छे मलाई लाग्छ यो नेपालमा कुनै व्यवसाय छैन। हामी 4-5वटा ट्याक्स तिर्छौँ र रोजगार यहाँ 1 लाख मान्छे काठमाडौँमा तपाईँले रोजगारको कुरा हुन्छ, बेरोजगार भयो भने के हुन्छ?
त्यत्रो तिर्नुहुन्छ तपाईँहरूले?
उहाँहरूले जुन लगाएछ पुँजी, सानोले 20 देखि 25 लाख रुपियाँ, ठुलोले करोडौँ करोडौँ पुँजी इन्भेस्ट। एउटा यो उद्योगै हो। सरकारले दिनरात भनिरहेछन् कि उद्योगलाई लगानी भित्री आउने, यो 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 एउटा ठुलो उद्योग छ सर। यो त यो यसमा सर्वे गर्ने पनि थाहा हुन्छ क्या, ठुलो उद्योग छ। यसलाई त विस्थापित गर्ने त यसको खर्बको लगानी डुब्ने कुरा छ। त्यो सबैले आफ्नो घर जग्गा ब्याङ्कमा धितो राखेर व्यापारमा इन्भेस्ट गरेछ, सिधै डोजर लगाउन पाइन्छ त?
एउटा फेरि पनि तपाईँहरूलाई जुन आरोप लगाएको छ नि, वातावरण प्रदूषण भयो र आगलागीको जोखिम बढ्यो होइन, यो जुन एउटा चाहिँ तोकेर चाहिँ तपाईँहरूलाई चाहिँ आरोप लगाइएको, यसमा कुनै सत्यता चाहिँ छैन होइन?
तपाईँलाई म अघि नै भने, वातावरण प्रदूषण कबाडीबाट कसरी भयो के? वातावरण त सफा भयो कबाडी व्यवसायबाट। हामीले त सम्मान गर्नुपर्ने हो।
होइन, तपाईँहरूले सफा यस अर्थमा गर्नुभयो कि घरमा अथवा चाहिँ उद्योगमा अथवा चाहिँ कुनै स्थानमा भेटिएको अथवा कसैले दिएको सङ्कलन गर्नुहुन्छ र त्यसलाई चाहिँ केन्द्रमा लगेर तपाईँहरूले थुपार्नुहुन्छ, त्यसलाई पनि फेरि प्रशोधन गर्ने, छाँट्ने काट्ने तपाईँहरूले गर्नुहुन्छ।
तपाईँ
तर जुन सङ्कलन केन्द्रमा राख्नुहुन्छ त्यो राख्ने तरिकाले गर्दाखेरि वातावरण प्रदूषण भयो, वरपरको चाहिँ घरमा बस्नेहरूलाई चाहिँ अप्ठ्यारो पर्यो, त्यहाँबाट चाहिँ ध्वनि प्रदूषण भयो भन्ने कुराहरू त सुनिरहेका छौँ नि हामीले।
तरिका ठिक छ, ठिक छन्। तपाईँले एउटा कुरा म भन्छु, त्यही चिज हो भने त बसेर टुङ्ग्याउन सकिन्छ नि है। तपाईँहरूको मापदण्ड यसरी छन्, तपाईँ यति बजीदेखि यति बजी काम गर्नुहोस्, तपाईँ अरूलाई डिस्टर्ब नहुने गरी काम गर्नुहोस्। जस्तो काठमाडौँमा होटल, पार्टी प्यालेस, रात पार्टी प्यालेसहरू छन् त, रेस्टुरेन्टहरू छन् त, त्यहाँबाट पनि ध्वनि प्रदूषण त हुन्छन्, डिस्टर्ब हुन्छ कि हुँदैन? तर तिनीहरूको पनि मापदण्ड छ नि त, यसरी यति बजीदेखि यति बजी चलाउने, यसरी मापदण्डमा बस्ने, त्यसमा बस्ने त हामी रेडी छौँ नि। छैन भने त छैन नि। उहाँले त टाइम दिनु पऱ्यो, यति महिनाभित्रमा तपाईँहरू यसरी मापदण्डभित्र बनाएर आउनुहोस्, कारोबार गर्नुहोस्। उहाँले ट्याक्स लिनुभएछ 4 थरीको
भनेको यो चाहिँ द्वन्द्व चाहिँ तपाईँको काठमाडौँ महानगरपालिका भन्दा नि ओडासँगको चाहिँ जुन
हो, वाटासँग छैन, यो डाइरेक्ट काठमाडौँ महानगरपालिकाको मेयर साहेबको भिजनमा भइरहेछ। मेयर साहेबको लागि पनि छेउछाउको मान्छेले यो यसमा आफ्नै लोभ र लाभको लागि गरिरहेछ।
एकातर्फ चाहिँ काठमाडौँ महानगरपालिकाले नै यो 24 करोडको जुन यो कबाड व्यवसायको कर चाहिँ ठेक्का लगाएको छ, अर्कोतर्फ तपाईँ भन्दै हुनुहुन्छ काठमाडौँ महानगरपालिकाले नै यो बदमासी गरेको हो भनेर होइन? यसलाई हामीले अब कसरी बुझ्ने?
काठमाडौँमा सुन्नु न, काठमाडौँ महानगरपालिकाले यो कबाडी कर नलगाउनु पर्ने हो। किनभने काठमाडौँ महानगरपालिकालाई हामीले उहाँको जुन वार्डमा दर्ता हुन्छ त्यहाँबाट एउटा ट्याक्स कबाडीले तिरिन्छ। हेर्नुहोस्, 1,08,000 रुपियाँको छ। तपाईँको कबाडी कर किन नलाग्नु पर्ने भनेको यो देशको सङ्घीय शासनमा यो यसको मुद्दा छ मेरो, यसको 75 सालमा हामीले मुद्दा गरेछौँ। यो काठमाडौँ महानगरपालिकाको कर नलाग्नु पर्ने र त्यसमा एसटीहरू पनि छन्, तर त्यो चन्द्रगिरी नगरपालिकाको विरोध थियो, यो काठमाडौँको तापनि लगाउनु भयो कि काठमाडौँ महानगरपालिका त्यो कर नउठाउनु भनेछ। तर यसको तेस्रो महिनाको 1 गते कि कति गते तपाईँको पेशी छ, यो सर्वोच्चबाट क्लियर हुन्छन्। वान ट्याक्स प्रणालीमा देश छन्, एउटा ट्याक्स तिर्यो भने देशमा कुनै ट्याक्स लाग्नु भएन भनेर यो तपाईँको अर्थ मन्त्रालय अथवा सङ्घको कानुनमा छन्। यो तपाईँको यो एउटा ट्याक्स तिरेपछि कुनै ट्याक्स तिर्नु परेन।
अब यो ट्याक्सको कुरा अलगै भयो। एउटा चाहिँ विकल्पमा जान सक्ने अथवा हुन त यहाँले भन्नुभयो मेयरसँग चाहिँ भेटघाटै भएको छैन, अधिकृतसँग चाहिँ उहाँहरूले चाहिँ हामी भेटाउँछौँ भनेर कुरा गर्नुभएको छ होइन। यसलाई यो अब यसो हेर्दाखेरि चाहिँ डोजर लागेको छ, यो पूर्ण रूपमा बन्द पनि भएको छैन, तपाईँहरूले काम गरिरहनु भएको छ होइन। गर्नेले पनि पूर्ण रूपमा गर्न सकेका छैन, तपाईँहरूले पनि हटाउन सक्नु भएको छैन, यो त बिचमा छ नि त।
होइन, उहाँहरूको त यो
अब विकल्प दिनको लागि तपाईँहरूलाई चाहिँ के भयो भने अहिलेकै ठाउँमा तपाईँहरू चाहिँ यो व्यवसाय गर्न पाउनुपर्छ भन्ने तपाईँहरूको अडान हो होइन, यसको सट्टामा हामीलाई अर्को ठाउँमा दिइन्छ, त्यसलाई चाहिँ त्यही अनुसारको समय सापेक्ष रूपमा परिमार्जन गरेर त्यो व्यवसाय सञ्चालन गर्न दिइन्छ भने हामी त्यसको लागि पनि तयार हो।
सुन्नुहोस्, यो तपाईँको वर्ल्डमा जहाँ पनि जानुहोस्, यो कबाड व्यवसायी जहाँ पनि छन् वर्ल्डमा, तपाईँको युरोपमा पनि जानु, अमेरिकामा जानु। अस्ति मेरो एउटा साथी न्युयोर्कमा थिए, मैले सोधेँ के हो त्यहाँ भनेको, यो काठमाडौँमै ट्रान्सपोर्टर थिए, त्यो अहिले न्युयोर्कमा छन्। सोद्धाखेरि होइन यहाँ सबभन्दा राम्रो छ, यहीँ आइज नि त काम गर्नु। मैले भने यार आफ्नो देश छोडेर म किन जान्छु अरूको देशमा त?
अमेरिका जान पाएन नजाने तपाईँ?
होइन होइन, किन जाने, यहाँ आफ्नो देशमा काम गरेर यहीँ इज्जत मान सम्मान, पैसा ठुलो कुरा होइन नि, सबै चिज चाहियो नि।
होइन, ठिक।
त्यो भएर तपाईँको अमेरिका जस्तो देशमा छन्, तर त्यो सबै देशमा यहाँ त के भयो, हामीसँग ट्याक्स मात्रै लिए कि सरकारले पनि होस् र महानगरले होस् ट्याक्स मात्रै लिए। आजसम्म एउटा सिटामोल पनि हामीले दिएको छैन। त्यो त यो ठुलो दुर्भाग्य छ हामीहरूसँग भएको, अन्तर्घात छ हामीसँग।
भनेको महानगरपालिकाले तपाईँहरूसँग चाहिँ विभिन्न शीर्षकमा चाहिँ कर उठाउँछ, तर त्यसको दिए बापत चाहिँ यहाँहरूले केही सुविधा पाउनुहुन्न, उल्टो चाहिँ तपाईँहरूलाई हटाएर।
कर उठाउने केही पनि छैन, केही पनि छैन। टर्चर, यो व्यवसाय गर्दा कति टर्चर भोगेछु भने तपाईँले लिखितमा लिने हो भने रातभरि निन्द्रा आउँदैन। उहाँको महानगरको कर उठाउने मान्छेहरू टर्चर दिने, डोजर लिएर हिँड्ने। हेर्नु न यो दुनियाँ यो कसरी चलिरहेछ उहाँको नीति, एकतिरबाट कर पनि उठाउने, एकतिरबाट डोजर पनि लाउने। र कानुनमा यहाँ क्लियर छ, हेर्नु संविधानको तपाईँको यो चिज संविधानको भाग 3 मा तपाईँको 17 नम्बर उसमा गयो भने चमा नेपालको कुनै पनि भागमा पेसा व्यवसाय रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसाय स्थापना र सञ्चालन गर्ने स्वतन्त्र छ। यो क्लियर छ। यो चिज त पढ्नु पर्यो नि, संविधानले चल्ने हो नि यो देश, संविधान अन्तर्गत नै यो देश चल्ने हो र लोकतन्त्र अन्तर्गत नै यो अहिलेको सिस्टम चलिरहेछ। तर अहिलेको मेयर साहबले के बुझ्नु भएछ, यो सब सिस्टम बाहेक म छुट्टै छु है। मलाई लाग्छ यो सिस्टमलाई फेलियर बनाउनु पनि उहाँको प्लान छ कि यसरी यस्तो निर्णय गर्ने। यो त हामी नेपालीहरू यसमा जब 1 लाख मान्छे रोजगारमा छौँ, बेरोजगार भयो भने त यिनीहरू त उथलपुथल गर्छन्। उथलपुथल गर्दा त उहाँलाई के छ, आरामले सुत्नुहुन्छ।
तपाईँले उथलपुथल भन्दैन, प्रधानमन्त्रीले नै उथलपुथल गर्न लाग्नु भएको छ।
प्रधानमन्त्रीज्यू न होइन, प्रधानमन्त्रीजीले म धन्यवाद दिन्छु, उहाँले हाम्रो एकदम चासो राख्नु भएछ र उहाँले भन्नुभएछ होइन यो व्यवस्थापन हुन्छ, तपाईँहरूलाई डोजर लगाइँदैन र तपाईँहरूलाई सुरक्षाको जिम्मा हाम्रो छ है।
उहाँले चासो राख्नु भएको छ।
एकदम ढुक्क छ, हामी खुसी छौँ।
भनेको प्रधानमन्त्रीसँग तपाईँहरूको भेटघाट भइसके पछाडि, ध्यानाकर्षण गराइसके पछाडि प्रधानमन्त्रीज्यूले जुन आश्वासन सहितको प्रष्टीकरण दिइसके पछाडि यो महानगरपालिकाले जुन दिन डोजर चलायो त्यसपछि चाहिँ आएको छैन होइन?
अहिलेसम्म आउनु भएको छैन, अहिलेसम्म आउनु भएको।
भनेको अब आउँदैन भन्ने नि लाग्यो तपाईँलाई?
अब हामी ढुक्क छैनौँ, ढुक्क छैनौँ, हामी त्रासमै छौँ। यो ठुलो हाम्रो लगानी छन् यसमा। हामी देशको, तपाईँ हेर्नुहोस्, कबाड व्यवसायी भन्छ है, आम पब्लिकमा के जानु पर्यो भनेको यो 6 महिना पहिलाको घटना छन्। हामीसँग देशमा डलर नहुँदा हामी विदेशबाट सामानहरू ल्याउन बन्द गरेको थियो, धेरै सामानको अभाव पनि भयो बजारमा। तर हामीले गर्दा यो कतिको देशलाई फाइदा छ भने यो सरकारले पनि हामीलाई वास्ता गर्नुभएको छैन, महानगरले त डोजरे लगाएर पेलेरै जानुभयो के। तर कुनै पनि चिजलाई पेल्दाखेरि त्यो मान्छेहरू सङ्गठित हुन्छन् र आफ्नो अधिकार लिएरै छोड्छन्। यो तपाईँको कुनै पनि सामान हामी उद्योगलाई, नेपालको कुनै पनि उद्योग, स्टिल फ्याक्ट्री जानुहोस्, तपाईँ बियर कम्पनी जानुहोस्, तपाईँको यो कागजको पेपर मिल जानुहोस्, तपाईँको यो प्लास्टिकको सामानहरू कुनै पनि उद्योगमा जानुहोस्, काँचा पदार्थ तपाईँ कहाँ आउँछ भने, कहाँबाट आउँछ भन्दाखेरि ब्याट्री उद्योगमा जानुहोस्, कुनै पनि उद्योगमा जानुहोस्, कहाँबाट आउँछ भन्दाखेरि तपाईँको सिधै भन्छ कबाड व्यवसायबाट आउँछ।
प्लास्टिकका सामानहरू।
तर विदेशबाट ल्याउने रेटभन्दा 25%मा हामी दिन्छौँ। 100 रुपियाँमा विदेशबाट आउँछ भने हामी 25 रुपियाँमा दिन्छौँ।
25 रुपियाँमा।
त्यो दिने मात्र होइन, यो पछि यसबाट सरकारको ट्याक्स पनि हामी उत्पादन गर्छौँ। कबाडी कहीँबाट तपाईँको ट्याक्स हुँदैन, कबाडी सामानबाट ट्याक्स उत्पादन बनाउने, हामी ट्याक्स बनाउने हो,
भनेको यति योगदान हुँदा हुँदै पनि तपाईँहरूलाई गरी खान चाहिँ काठमाडौँ महानगरपालिकाले दिएन भन्ने तपाईँहरूको तर्क हो होइन?
कानुन दिएन, एकदम तर्क।
अब यो विषय प्रधानमन्त्रीको पनि चासोमा रहेको छ, यहाँहरूले पनि चाहिँ दबाब दिनु भएको छ। पक्कै पनि यो टेबलमा बसेर यसलाई चाहिँ कसरी एउटा टोलवासीको लागि पनि हितमा हुने, तपाईँहरू व्यवसाय गरी खानेहरूको लागि पनि हितमा हुने भन्ने कुरा चाहिँ यो टेबलमै बसेर चाहिँ यसले निर्णय लिनुपर्नेछ।
टेबलमा हामी टेबल।
हामीसँग समय सकिएको छ। यहाँको यो समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
ल धन्यवाद, एबी न्युजलाई हाम्रो कुरा जनता समक्ष पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कवाड व्यवसायी समाज नेपालका अध्यक्ष रामकेवल गुप्ता। काठमाडौँ महानगरपालिकाले कवाड व्यवसायमाथि डोजर चलाएको छ, यसमा उहाँहरू आन्दोलित हुनुभएको छ, प्रधानमन्त्रीको ध्यानाकर्षण भएको छ र व्यवसाय गर्न पाउने अधिकार कानुनले दिएको छ, संविधानले हक दिएको छ, त्यसलाई पालना गर्नको लागि सबैले लाग्नु नै पर्ने हुन्छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट एभरेस्ट।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100%।